ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री अस्मद्गुरुचरणकमलेभ्यो नमः। ॐ नमो भगवते वासुदेवाय नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतां शरण्यं। वीर्त्यारतिहं प्रणतपालभवाद्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुस्त्यजसुरेशितराजलक्ष्मी धर्मिष्ठार्यवचसा यदगादरण्यम्। मायामृगं दहितैषितमन्वधावा वन्दे महापुरुषते चरणारविन्दम्। नमस्कार, राधे राधे, जय श्रीमन्नारायण। आदरणीय भक्त महानुभावहरू, हाम्रो यस युट्युब च्यानलमा जोडिनुहुने समस्त मेरा आदरणीय भक्तजनहरूमा म आचार्य पण्डित रामहरि अधिकारी काश्यप आज एकादशी महात्म्यको तृतीय भाग भगवानका पावनमय कथा लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। भगवानका पावनमय जुन कथाहरू रहेका छन्, जसै गरी हामीले उत्पत्तिका नाम गरेको एकादशीको महत्त्वको बारेमा केही चर्चाहरू श्रवण गऱ्यौँ। उत्पत्तिका पछि मोक्षदा नाम गरेको एकादशीको महत्त्वको बारेमा पनि श्रवण गरिसक्यौँ भने अब पौष महिनाको कृष्ण पक्षमा पर्ने जुन एकादशी हो, जसको नाम रहेको छ सफला नाम गरेको एकादशी। यो सफला नाम गरेको एकादशीको महत्त्व कस्तो रहेको छ, साथसाथै सफला नाम गरेको एकादशीको व्रत बस्नाले, भगवानको पूजा अर्चना गर्नाले कस्तो प्रकारको जुन पुण्य प्राप्त हुन्छ, यसको बारेमा पनि केही चर्चा गरौँ, केही ज्ञान लिउँ। यी प्रसङ्गहरू हजुरहरू समक्ष भविष्योत्तर पुराणका प्रसङ्गहरू जोड्न चाहन्छु। राजर्षिले युधिष्ठिरले भगवान श्रीकृष्णचन्द्र परमात्मा समक्ष राख्नुभएको जुन प्रश्नहरू रहेका छन्, कस्तो प्रकारको जो प्रश्नहरू रहेका छन्, कस्तो प्रकारको प्रश्नहरू रहेका छन् अनि पौषस्य कृष्णपक्षेया सफला नाम नामत नारायणोधिदेवोस्याः पूजयेतं प्रयत्नतः। पौष महिनाको कृष्ण पक्षमा सफला नाम गरेको जुन एकादशी हुन्छ, यी सफला नाम गरेको एकादशीका प्रधान देवता को हुन् भनेदेखि भगवान श्री विष्णु नै प्रधान हुनुहुन्छ। भगवान परब्रह्म परमात्मा नारायण नै प्रधान हुनुहुन्छ। युधिष्ठिरको जुन जिज्ञासा अनुसार भगवान श्रीकृष्णचन्द्र परमात्माले युधिष्ठिरको जुन प्रश्नको प्रत्युत्तर यसरी दिनुभएको छ। हेर्नुहोस् राजन, पौष महिनाको कृष्ण पक्षमा सफला नाम गरेको एकादशीले जुन पुकारिने जुन नाम रहेको छ, जुन एकादशी विधि कस्तो रहेको छ, व्रत बस्ने विधिहरू, एकादशीको व्रत बस्दाखेरिमा कस्तो प्रकारको जो पुण्य हुन्छ त्यसको महत्त्व यसरी वर्णन गरिएको हामी पाउँदछौँ। जसै गरी नागहरूमा वासुकी नाग प्रधान हुने गर्दछ, पंक्षीहरूमा गरुडलाई प्रधान मानिएको छ, यज्ञहरूमा अश्वमेध नाम गरेको यज्ञलाई प्रधान मानिएको छ, नदीहरू भए नदीहरूमा गङ्गा महारानी प्रधान हुनुहुन्छ।
त्यस्तै प्रकारले वैष्णवहरूमा भगवान शङ्करलाई प्रधान मानेको छ भने व्रतहरूमा एकादशी तिथिले युक्त भएको जुन व्रत नै प्रधान मानिएको छ, यो नै सर्वोपरि रहेको छ। त्यसको महत्व यसरी वर्णन भएको हामी पाउँदछौँ। राजर्षि हुनुभएका युधिष्ठिरलाई भगवान श्रीकृष्ण परमात्माले भन्नुभएको छ कि अब एकादशीको उपवास बस्नुभएका जुन व्रतीहरूले शौच पवित्रतापूर्वक भगवानको पूजा अर्चना आराधना गर्नुपर्छ, भगवानको स्थापना गर्नुपर्छ, भगवानलाई आह्वान गराउनुपर्छ, भगवानको स्थापना पूजा अर्चना धूप दीप नैवेद्यहरू अर्पण गरेर प्रार्थना गर्नुपर्छ, जुन एकादशी महात्म्यलाई श्रवण गर्नुपर्छ, भजन कीर्तन गर्दै जागरण बस्नुपर्छ। यसको ठुलो महत्त्व रहेको छ। प्रसङ्ग अनुसार म कुनै समयको जुन प्रसङ्ग जोड्न चाहन्छु, जसै गरी पञ्चवर्ष सहस्राणि तपस्तप्ता च यत् फलम। पञ्चवर्ष सहस्राणि 5000 वर्ष प्रयत्न तपस्या गर्दाखेरिमा जो फल प्राप्त हुन्छ तत्फलम समवाप्नोति सफलाय व्रते नैव व्रते नैव। त्यो 5000 वर्ष प्रयत्न तपस्या गर्दाखेरिमा जो फल प्राप्त हुन्छ त्यो फल केवल पौष महिनाको कृष्ण पक्षमा पर्ने सफला नाम गरेको एकादशीको उपवास बस्नाले नै हामीलाई प्राप्त भइहाल्दछ। यति महत्त्व रहेको छ। कथा प्रसङ्ग अनुसार कुनै समयमा चम्पापुरी नाम गरेको सहर रहेको छ। त्यस चम्पापुरी नाम गरेको सहरमा माइसमत नाम गरेका राजर्षिले राज्य गर्नुहुन्थ्यो। यिनै माइसमत नाम गरेका राजर्षिका चार भाइ छोरा थिए। चार भाइ छोरा मध्येमा जेठो छोरो हो। यो जेठो छोरो केही नास्तिक थियो, त्यो अत्यन्तै पापी पनि थियो, जसले ब्राह्मणको निन्दा गर्ने, वेदको निन्दा गर्ने, भगवानको निन्दा गर्ने, नीच आचरण गर्ने, यस्ता प्रकारका आचरणहीन जुन पुत्रलाई देखेर माइस्मत नाम गरेका राजर्षिले उसको नामाकरण लुम्पक भनेर राख्थे। यस्तो आचरणहीन पुत्र भएको कारणले गर्दाखेरिमा माइस्मत नाम गरेका राजर्षि अत्यन्तै नै दुखित हुँदै लुम्पक नाम गरेको आफ्नो पुत्रलाई चम्पापुरी नाम गरेको नगरदेखि बाहिर निकालिदिए, राज्यबाट निकालिदिए। सबै बन्धुबान्धवहरूले पनि त्यसलाई तिरस्कार गरे। किन भनेदेखि जो ब्राह्मणको निन्दा गर्दछ, जो गौको हत्या गर्दछ, जो भगवानको निन्दा गर्छ, जसले परस्त्री गमनहरू गर्छ, त्यति मात्र होइन, जो आचरणहीन रहेको छ त्यसलाई कसैले पनि साथ दिएन। जसै गरी लुम्पक नाम गरेका जो माइस्मत नाम गरेका राजर्षिका जुन पुत्र चम्पापुरी नाम गरेको नगरबाट बाहिरिए, दुखी हुँदै जङ्गलमा पुग्दछ। जङ्गलमा गए र त्यसै जङ्गलको एउटा पिपलको वृक्षको सहारामा जङ्गलमा रहन लागे। दिनभर जङ्गलमा रहने, राति राति भएपछि चम्पापुरी नाम गरेको नगरमा पिताजीले राज्य गर्नुभएको नगरमा आएर चोरी गर्ने आदि गरेका जुन कर्महरू गर्दथे। दिनमा जङ्गलमा भएका जुन पशुहरूको हत्या गर्ने, पशुलाई मार्ने र त्यो पशुको मासु खाने, जङ्गलमा भएका फलफुलहरू झार्ने र ती फलफुलहरूलाई खाने गरेर जीवनयापन गर्दै रहिरहेका थिए। समयको खेल हो। शरीरमा शक्ति छौन्जेल त जीव हत्या गर्न सफल भइन्छ। शरीरमा तागत छ उन्जेल त हिँडडुल गर्न सकिन्छ। शरीरमा जब तागत हुँदैन, शरीरले यी इन्द्रियहरूले जब कर्म गर्न सक्दैनन्, तत्पश्चात दुःख उत्पन्न हुन्छ। लुम्पक नाम गरेका यी व्यक्तिले पनि कुनै समयमा जुन पौष महिनाको चिसोको कारणले गर्दाखेरिमा, जाडोले गर्दाखेरिमा थरथर थरथर काम्दै खान नपाएर दुखित भइरहेका थिए। कुनै बेला पौष महिनाको जो कृष्ण पक्ष हो, त्यसै कृष्ण पक्षको सफला नाम गरेको एकादशीको दिनमा लुम्पक नाम गरेका व्यक्तिले पनि कुनै खानेकुराहरू प्राप्त गर्न सकेन, जीव हत्या पनि गर्न सकेन, जो तागत रहेन र उसले रातभरि निदाउन पनि पाएन, निन्द्रा लागेन, शरीरमा पीडा भएको छ, कष्ट भएको छ, दुःख उत्पन्न भएको छ, निदाएन। सफला नाम गरेको एकादशीको मध्याह्नको जुन समय रह्यो, भगवान सूर्यनारायण प्रभुको तेज, सूर्यको तेजद्वारा चाहिँ लुम्पक नाम गरेका व्यक्तिको शरीरमा केही तातोपनहरू आए। बेहोस भएको व्यक्ति उठ्यो र ती फलफुलहरू जो रहेका थिए, जङ्गलमा भएका फलफुलहरू रुखमा चढेर उसले टिप्न त सकेन, हाँगाहरूलाई हल्लाएर झरेका जुन फलहरू टिपेर ल्याएर त्यसै पिपलको बोटको मुनि राख्यो, जहाँ भगवान वासुदेवको मन्दिर रहेको थियो, भगवान श्री हरि विष्णुको मन्दिर रहेको थियो। ती मन्दिरको सन्निकटमै उसले टिपेका फलफुलहरू सबै ल्याएर थुप्रायो। अनि रात्रि भइसक्यो, चिसो बढ्दै गयो, उसलाई निन्द्रा लागेन, रातभर सुतेन, दिनभर पनि केही खाएको थिएन। यसरी एकादशी द्वादशी बित्दा एकादशीको उपवास लुम्पक नाम गरेका व्यक्तिद्वारा पनि हुन गयो। भगवान श्री हरि विष्णु अत्यन्त नै प्रफुल्लित भएर भन्नुहुन्छ, जुन आकाश बाणीहरू भए जसमध्ये भनिएको छ, हे लुम्पक नाम गरेका व्यक्ति, तिमीले जुन फलहरू ल्याएर अर्पण गर्यौ, पुष्पहरू ल्याएर अर्पण गरेका छौ, रातभरि सुतेनौ, जागरण गर्यौ, मेरो अत्यन्त नै पवित्र तिथि भनेको एकादशी तिथि हो। यस एकादशीको उपवास बसेको कारणले गर्दाखेरिमा अब तिमी निष्कण्टक राज्यका मालिक हुनेछौ। तिमीलाई मैले यस्तो प्रकारको जुन आशीर्वादहरू प्रदान गरेँ, आशीर्वादहरू जुन प्रदान गरेको छु, अब भोलि बिहान तिमी भएको ठाउँमा एउटा जुन घोडा आउनेछ, त्यस घोडामा चढेर तिमी आफ्ना पिताजीले राज्य गर्नुभएको ठाउँ जुन चम्पापुरी हो, यी चम्पापुरीमा जाऊ। तिम्रा पिताजी हुनुहुन्छ मायुष्मत नाम गरेका, यी मायुष्मत नाम गरेका पिताजी तिमीबाट अत्यन्त नै प्रफुल्लित हुनेछन् र मायुष्मत नाम गरेका राजर्षिले राज्य गर्नुभएको जुन भूमि तिमीलाई प्रदान गर्नेछ। आकाशवाणी भयो। त्यो आकाशवाणी भइसकेपछि प्रातःकालीन सत्रमा त्यहाँ एउटा घोडा आयो। त्यसै घोडामा चढेर जङ्गलदेखि लुम्पक सरासर पिताजीले राज्य गर्नुभएको ठाउँ चम्पापुरी नाम गरेको नगरमा गए। सर्वप्रथम घोडाबाट उत्रिएर आफ्ना पिताजीको चरणमा प्रणाम गरे, नमस्कार गरे, दण्डवत गरे। पिताजीले पनि आफ्नो पुत्रको आचरण सुध्रिएको देख्दाखेरिमा खुसी भए र पहिला जस्तो थियो नास्तिक जुन आचरणहीन भएको जुन पुत्र आज आचरवानयुक्त भइरहेको छ, संस्कारयुक्त भइरहेको छ, भगवानको भक्त भइरहेको छ, ब्राह्मणको भक्त भएर आएको छ। यस्तो देख्दाखेरिमा पिताजी पनि अत्यन्तै नै खुसी हुनुभयो। हुन पनि हो, आफ्नो सन्तान बिग्रिएको कसले हेर्न चाहन्छ?
आफ्ना सन्तानले राम्रो गरेको, प्रगति गरेको, उन्नति गरेको सबै मातापिताहरूले हेर्न चाहन्छ। लुम्पकले पनि यस्तो प्रकारको आचरण, संस्कार, ज्ञान प्राप्त गरेको देख्दाखेरिमा माहिष्मत नाम गरेका राजर्षि खुसी हुनुभयो र भन्नुहुन्छ, बाबु अब तिमी राज्य गर, म तिमीलाई नै राज्य अभिषेक गराउँछु भनेर सम्पूर्ण राज्यको भार लुम्पकलाई अर्पण गर्नुभयो। र यी माहिष्मत नाम गरेका राजर्षिले भगवानको भक्ति गरेर भवसागर तरेर गए। माहिष्मतले राज्य गर्न लाग्नुभयो। राज्य गर्दा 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 धेरै समयहरू व्यतीत हुन्छन्। समयहरू व्यतीत भयो। ऊ विष्णुको भक्त भएको कारणले गर्दाखेरिमा प्रत्येक एकादशीको उपवास बस्दथ्यो। प्रत्येक एकादशीमा अन्नहरूलाई खाँदैनथे। सकिन्छ जलाहार गरौँ, सकिँदैन फलाहार गरौँ, त्यति सकिँदैन भविष्यान्नहरू खाउँ, त्यति पनि सकिँदैन भने हामीले भगवान परब्रह्म परमात्माको लागि 15 दिनमा पर्ने जुन एकादशी हो, एउटा एउटा गरेर जुन महिनाको दुईटा पर्ने जुन एकादशी उपवास बसेर आफ्नो जीवनलाई धन्य तुल्याउन सकिन्छ। त्यही कुरालाई यहाँ भनिएको छ कि सफला नाम गरेको एकादशीको व्रत गर्नेवाला मनुष्य यलोकमा पनि सुख प्राप्ति गर्छ, कीर्ति फैलाउँछ र परलोकमा अन्तिम लोक परलोक हो, जुन परलोकको लागि हामी लागि परेका छौँ, त्यो परलोक भगवत धाम, परमात्माको धाम, वैकुण्ठ धाम, गोलोक धाम, गोलोक धाम प्राप्त गर्नको लागि यो एकादशीको व्रतको फल ठुलो पुण्यदायक बन्ने गर्छ र उसलाई प्राप्त हुन्छ, मोक्ष हुन्छ। धन्यास्ते मानवालोके सफला व्रतकारिण तस्मिन् जन्मन्ति ते मोक्षं लभते नात्र संशय। धन्यास्ते मानवा लोके, मानवा लोके मनुष्य शरीर प्राप्त गरेर मर्त्यमण्डलमा जो प्राणीहरू आएका छन्, जो मनुष्य शरीर प्राप्त गरेका छन्, यी मनुष्य शरीर प्राप्त गरेर पृथ्वी तलमा रहेर कर्मभूमिमा रहेर सफला नाम गरेको एकादशीको व्रत गर्छन् भने ती धन्यवादका पात्र हुन्, ती भगवानका पार्षद बन्छन्, ती भगवान धामलाई प्राप्त गर्न सक्छन्। किन? तस्मिन जन्मनि ते मोक्षम, त्यो जन्मलाई उनीहरूले सफल पारे जसले आफ्नो मनुष्य शरीर प्राप्त गरेर मोक्ष प्राप्त गर्न सफल भयो, उसको जन्म पनि सफल भएको छ। जसले मनुष्य शरीर प्राप्त गरेर पनि भगवान परमात्मालाई प्राप्त गर्न सकेन, भवलोक देवलोकलाई प्राप्त गर्न सकेन, उसको जन्म धिकार हुने गर्छ। मोक्षते लभते नात्र संशय, यसमा कुनै संशय रहेको छैन। सफला नाम गरेको एकादशीको व्रत बस्दा मानिसहरू धन्य रहेका छन्। धन्य मानिसले मात्र यस्ता प्रकारको व्रत उपवासहरू बस्न पाउँछन्, बस्नु मिल्छ, समय जुर्छ, भगवानको कृपा हुन्छ, गुरुको कृपा हुन्छ, मातृपितृ आशीर्वाद रहन्छ। सबैलाई यो कुराहरू सम्भव हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि म आदरणीय भक्तवृन्द एकादशी महात्म्य कथाको महिमा प्रस्तुत गर्ने क्रममा आज जुन सफला नाम गरेको एकादशीको महत्त्वको बारेमा केही चर्चा गरियो, यस प्रसङ्गलाई श्रवण गर्दाखेरिमा, एकादशीको व्रत बस्दाखेरिमा यस प्रसङ्ग जो रहेका छन्, प्रसङ्गको श्रवणले पनि ठुलो यज्ञ गरेको फल प्राप्त हुने गर्छ र यहाँ आनन्द प्राप्त भएर स्वर्गीय आनन्द जुन जसलाई भनिन्छ, स्वर्गीय आनन्द प्राप्त गरेर परमात्माको धाम जाने क्रममा भगवत धाम, विष्णुको धाम प्राप्त हुन्छ। यिनै प्रसङ्गको साथमा यी सफला नाम गरेको एकादशीको महत्त्व यहाँहरू समक्ष यसै च्यानलद्वारा मैले प्रस्तुत गरेँ। मैले प्रस्तुत गरेको जुन एकादशीको महत्त्वलाई श्रवण गरेर अवश्य पनि केही ज्ञान प्राप्त गर्नुहुन्छ भन्ने पूर्ण विश्वासकै साथमा अहिलेको लागि म अर्को एकादशीको महत्त्व प्रस्तुत गर्ने जो भिडियो लिएर फेरि उपस्थित हुनेछु। आजको लागि विश्राम चाहन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।